यो जनस्वास्थ्य सेवा केन्द्रमा सुरु हुन थालेको यो वृक्षारोपण भनेको हुन्छ, फलफुल रोपण कार्यक्रममा उपस्थित हाम्रो पार्टीका सहयोगदाता। कोभिड दोस्रो लहरको क्रममा चाहिँ यहाँको जनता, त्यसपछि गएर प्रवासमा बसेका, युरोपमा बसेका नागरिकहरू, अरबमा बसेका हाम्रा नागरिक र सहयोगीहरूले सहयोग गरेपछि निर्माण सुरु भएको यो हाम्रो जनस्वास्थ्य सेवा केन्द्र हो। र यसको निर्माण, संरक्षण, सम्वर्धन सबै काम चाहिँ यहाँको स्थानीय सबै जनताहरू, नागरिकहरू, अगुवाहरू मिलेर चाहिँ गरिराख्नु भएको छ। र यसलाई चाहिँ यहाँको वार्डले पनि, यहाँको पालिकाले पनि, छिमेकी पालिकाले पनि, नगरपालिका सबैले गरिराख्नु भएको छ। र यो लगभग लगभग अब यो एउटा निर्माण पुरा हुने चरणमा छ। जिल्ला पार्टीले यसको सम्पूर्ण रेखदेख गरिराखेको छ र अहिले पनि त्यही क्रममा चाहिँ यो वृक्षारोपण हाम्रो देशभरि चलेको छ। त्यसमध्येमा यो हाम्रो चाहिँ फलफुल रोपण पनि हाम्रो चलिराखेको छ। यहाँ अहिले हाम्रो 300 भन्दा बढी, 350 बुटा हाम्रो चाहिँ आँप आज यो यसको यो उसमा, यो क्षेत्रमा, यो जनस्वास्थ्य सेवा केन्द्रको क्षेत्रमा चाहिँ रोप्ने हाम्रो कार्यक्रम छ। यो एकदमै खुसीको कुरा हो। यसो त हाम्रो पार्टीले देशैभरि अहिले लाखौँ बिरुवाहरू रोप्ने कामहरू अगाडि बढाइरहेको छ। फलफुल सबै कामहरू रोप्ने सिद्धिँदै पनि छ। यो अन्तिम अन्तिममा हामी आउँदैछौँ र यहाँ हामीले यो चाहिँ यो खास गरी जनताकै सेवाको निम्ति यो आँप हामी चाहिँ रोप्दैछौँ र यो संस्थाकै हुनेछ र यसको उपभोग पनि संस्थाले नै यहाँ गर्नेछ। तर त्यसको संरक्षण रेखदेख चाहिँ यहाँको नागरिक निर्माण समिति छ, त्यसपछि व्यवस्थापन समिति, सम्पूर्ण जनसमुदायले गर्नेछन्। योमा हामी सहभागी बन्नेछौँ र सायद देशैभरि हेरि पनि राख्नु भएको छ, होइन, युरोपबाट, अरबबाट जे जति साथीहरूले हेरिराख्नु भएको छ, यहाँ तपाईँ हामी सबैको मेहनतबाट चाहिँ यो अझ अगाडि बढ्दैछ र एउटा भव्य जनस्वास्थ्य सेवा केन्द्र भविष्यमा बन्नेछ भन्ने हाम्रो विश्वास छ र यसले जनतालाई प्रत्यक्ष मद्दत पनि गर्नेछ। अनि बाँकी चाहिँ यो पर्यावरणीय दृष्टिले पनि यो वृक्षारोपण या फलफुल रोपण महत्त्वपूर्ण हुने नै छ। समाजको सेवाको लागि पनि, हाम्रो अब एउटा नयाँ श्रम संस्कृतिको लागि पनि महत्त्वपूर्ण चाहिँ यो चाहिँ एउटा सुरुवात हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यति कुरा राख्दै हामी अब चाहिँ वृक्षारोपणमा अथवा आँप रोपणमा हामी सहभागी बन्दैछौँ। सबैले खुसियाली।